राष्ट्रिय मानवाधिकार आयोगले एउटा सिफारिस गरेको छ, जुन सिफारिसलाई लिएर दुई कोर्टबाट व्याख्या विश्लेषण भइरहेको छ। सर्वोच्चको एउटा नजिर देखाइएको छ, त्यो नजिरमा नयाँ कानुन बनाएर विगतमा भएको अपराधका लागि कारबाहीका लागि अगाडि बढाउन भनिएको छ। तर त्यो आफैमा नेपालको मौलिक हक जुन 20को 4 मा छ, न्याय सम्बन्धी हक, त्योसँग बाँझिएको जस्तो देखिन्छ। संविधान एकातिर छ, सर्वोच्चको नजिर अर्कोतिर छ। यो हुँदा कुन चाहिँ मान्य हुन्छ, कसरी लिनु भएको छ?
धन्यवाद किरणजी। यो नेपालको संविधानले न्याय सम्बन्धी हकमा कुनै पनि व्यक्तिलाई तत्काल प्रचलित कानुनले सजाय नहुने कुनै कसुर गरेको रहेछ भने त्यसलाई सजाय गरिने छैन र कानुनले तोकेभन्दा बढी सजाय दिने छैन भन्ने मौलिक हकको रूपमा व्यवस्था गरेको छ। र जहाँसम्म अहिले आयोगले सिफारिस गरेको छ र राष्ट्रिय मानवाधिकार आयोगलाई चाहिँ संविधानले नै एउटा संवैधानिक अङ्गको रूपमा स्थापित गरेको छ र उसलाई चाहिँ संविधानले उसको केही ड्युटीहरू तोकेको छ, त्यही अनुसार उसले रिकमेन्डेसन गरेको छ र त्यो सिफारिस कार्यान्वयन गर्ने अन्तिम जिम्मेवारी नेपाल सरकारको हो। र त्यो सिफारिसमा चाहिँ अहिले प्रचलित कानुनले कुन कुरालाई कसुर भनेको छ, कुन कुरालाई कसुर भनेको छैन, त्यो स्पष्टसँग उल्लेख भएको देखिँदैन। जहाँसम्म अहिले मुलुकी फौजदारी अपराध संहिता हेरौँ वा अन्य यातना सम्बन्धमा बनेका विभिन्न कानुनहरूले अहिले त्यो भइरहेका 23 र 24 गतेका घटनालाई पनि अपराध संहिता अनुसार कसुरको रूपमा चाहिँ परिभाषित गरेको छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दा यसमा राज्यको इच्छा शक्तिको कुरो हो र राज्यले प्रचलित कानुन बमोजिम सजाय हुने कसुर भएको रहेछ भने इन्भेस्टिगेसन अथोरिटीबाट अनुसन्धान गराएर सरकारी वकिलद्वारा चाहिँ अभियोजन हुने विषय हो। र मानवाधिकार आयोगले गरेको सिफारिसले चाहिँ त्यसले तथ्यहरू के फाइन्ड आउट गरेको छ, त्यो तथ्यहरू फाइन्ड आउट गरेको विषयलाई चाहिँ त्यो सिफारिसलाई चाहिँ गहनतम रूपमा अध्ययन गर्नुपर्छ। तर त्यति भन्दा भन्दै पनि संविधानसँग अनुकूल नहुने गरेर चाहिँ कानुन बनाएको अवस्थामा त्यसलाई सर्वोच्च अदालतले के भन्छ र अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि प्रचलित कानुनले सजाय नहुने कसुरमा चाहिँ सजाय गरिँदैन र त्यसका केही एक्सेप्सनहरू छन्। र जस्तै वार क्राइमको हकमा र मानवता विरुद्ध गम्भीर अपराधको हकमा त्यसमा चाहिँ रोम स्ट्याचु अनुमोदन गरेको अवस्थामा एउटा अवस्था छ। अर्को चाहिँ आइसिसिपिआरको चाहिँ 15(2 ले केही स्पेस थोरै दिन्छ, तर त्यो संविधान अनुकूल हुनुपर्छ। हाम्रो संविधान अनुकूल त्यो छैन भने आइसिसिपिआरको आर्टिकल 15(2 अनुसार वा सर्वोच्च अदालतबाट जुन प्रतिपादन गरेको सिद्धान्त थियो त्यो माधव बस्नेतकोले दिनुभएको रिट निवेदनमा त्यसमा चाहिँ के हो भन्दाखेरि मानवता विरुद्ध अपराध भएको थियो। अपराध भएको विषयमा चाहिँ त्यो अध्यादेशले ल्याएका केही कुराहरू अपूर्ण छन्। यस्तो मानवता विरुद्ध अपराध भएको विषयलाई चाहिँ क्षमा दिएर चाहिँ त्यो उन्मुक्ति हुँदैन। यदि क्राइम छ भनेदेखि त्यसलाई चाहिँ प्रोसिक्युसन गर्नुपर्छ, सजाय गर्नुपर्छ वा अन्य माध्यमबाट निपटारा गर्नुपर्छ भनेको हो। र संविधान प्रतिकूल ऐन बन्न सक्छ वा संविधानले तोकेको शर्तको प्रतिकूलतामा ऐन बन्न सक्छ भनेर हामीले अनुमान गर्न सक्दैनौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग मात्र नेपालको संवैधानिक आयोग मध्येको एउटा आयोग हो जोसँग एक्जिक्युटिभ पावर छ, उसले मुद्दा अभियोजन गर्न सक्छ, अनुसन्धान गर्न सक्छ। अरू सबै आयोगको क्षेत्राधिकार सिफारिसमा मात्र निहित भएको जस्तो देखिन्छ। अहिले जुन सिफारिस भएको छ त्यसमा सरकारसँग जोडिएका व्यक्तिहरू पनि मुछिएको जस्तो देखिन्छ आयोगको प्रतिवेदनलाई हेर्दा। यसो हुँदा सरकारलाई कार्यान्वयन गर्ने वा नगर्ने छुट हो जस्तो पनि देखिन्छ। यो विषय कसरी हेर्नु भएको छ?
राष्ट्रिय मानवाधिकार आयोगलाई संविधानले र मानवाधिकार आयोग सम्बन्धी ऐन 2068 ले केही उसलाई संवैधानिक र कानुनी कर्तव्य तोकेको छ। उसले दिएको रिपोर्टलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि गम्भीरतापूर्वक हेरिन्छ र त्यसले सरकारलाई पनि कारवाही गर्नका लागि झकझकाउँछ। राष्ट्रिय मानवाधिकार आयोगले दिएको रिपोर्ट अनुसार तिमीले किन कारवाही गरेन भनेर चाहिँ जनताहरूले सोध्यो भने वा कसैले सोध्यो भने उसले त्यसलाई उपयुक्त र युक्तिसङ्गत जवाफ दिनुपर्छ। त्यस कारणले त्यो सिफारिस महत्त्वपूर्ण हुन्छ। त्यो सिफारिसलाई तपाईँ हामी सबैले गम्भीर रूपमा हेरेका छौँ। त्यसैले तपाईँले अहिले गम्भीर रूपमा हेरेर नै यो छलफलमा मलाई पनि बोलाउनु भयो। त्यस कारणले गर्दा त्यसलाई गम्भीर रूपमा हेर्नुपर्छ। तर त्यो सिफारिस जेसुकै भए पनि त्यसले फ्याक्ट फाइन्ड आउट गरेको छ। त्यो फ्याक्टलाई चाहिँ मुलुकको दण्ड संहिताले वा कानुन प्रणालीले चाहिँ कसुर भनेको छ कि छैन र त्यसलाई कसुर भनेअनुसार के कुन कानुन अनुसार सजाय गर्ने भन्ने चाहिँ कार्यपालिकाको विषयको कुरो हो र अनुसन्धान गर्ने निकाय र अभियोजन गर्ने निकायको कुरो हो। त्यो सिफारिसमा भएका सम्पूर्ण कुराहरू त्यसले चाहिँ एउटा सूचनाको रूपमा लिनुपर्छ, त्यसलाई एउटा त्यसले गरेको तथ्यलाई चाहिँ जानकारीमा लिनुपर्छ र त्यसलाई राज्यले कार्यान्वयन गर्नका लागि अग्रसर हुनुपर्छ र त्यसले जुन झकझकाएको छ र तपाईँ हामी सबैलाई चाहिँ एउटा यसमा झकझकाएर अर्थात् जागरुक बनाएको छ, त्यसप्रति तपाईँ हामी संवेदनशील हुनुपर्छ।
यहाँ नाम महायुक्त भएर डिफेन्स पनि गर्नुभयो अनि सचिव भएर नै काम गर्नुभयो। यो हुँदाखेरि जाँचबुझ आयोग ऐनमा टेकेर अन्तरिम सरकारले एउटा आयोग गठन गर्यो। त्यो आयोगको नेतृत्वलाई पनि मानवाधिकार आयोग क्वेसन गर्यो गौरीबहादुर कार्कीलाई, र जसले आयोग बनायो अन्तरिम सरकारको प्रधानमन्त्री गृहमन्त्रीलाई पनि त्यो क्याबिनेटलाई पनि क्वेसन गर्यो, दुवैलाई दोषी देखायो, दोषी देखिएको सम्भावना छ, अनुसन्धान गरेर कारवाही गर भन्ने सम्मको गर्यो। यो हुँदाखेरि त्यो आयोगको जुन प्रतिवेदन सार्वजनिक भएको थियो त्यसको औचित्य रहन्छ कि रहँदैन, के हुन्छ? यो त संवैधानिक आयोग हो।
होइन, राष्ट्रिय मानवाधिकार आयोगले त्यसको आयोगको सम्बन्धमा वा नेतृत्वको सम्बन्धमा क्वेसन उठाएको छ र क्वेसन उठाए पनि त्यो सरकार पनि लेजिटिमेट प्राप्त सरकार हो र लेजिटिमेट प्राप्त सरकारले गठन गरेका आयोगहरू कानुन बमोजिम गठन भएको भनेर तपाईँ हामीले पनि मान्नु पर्यो र त्यो आयोगले गरेका रिपोर्टहरू साधिकार निकाय अर्थात् अदालतले अन्यथा नभनेसम्म त्यसले दिएको कानुन बमोजिमको रिपोर्टलाई र अदालतले क्वास नगरेसम्म त्यसलाई कानुन बमोजिम अन्यथा गर्न मिल्ने अवस्था देखिँदैन, त्यसलाई मान्नुपर्छ नै जस्तो मलाई लाग्छ। धन्यवाद। मा धेरै वकालत गरिन्थ्यो र पीडितको पक्षमा वकालत गरिन्थ्यो। अब अहिले चाहिँ कहिलेकाहीँ पीडितको पक्षमा अभियुक्तलाई कानुनले दिएको सुविधा प्राप्त गर्ने कुरामा नै वकालत गरिन्छ।